नेकपा एमाले हामी सबैको घर हो, यही बसेर हामी अगाडि बढ्छौँ, यही हामी अपिल गर्छौँ। तर उहाँले अन्तिममा छोडेर जानु। माधव नेपाल सहितका साथीहरूलाई तपाईँहरूले पार्टी फुटाएर हिँडेर पहिला तपाईँहरूले धोका दिएर जानुभयो। हामी एकताको पक्षमा छौँ र हामी सबैको पार्टीमा बसेर अगाडि बढ्ने पक्षमा छौँ। यहाँले गल्ती त गरिसक्नुभयो, तर फेरि पनि पार्टी हो, पार्टीमा तपाईँहरू फर्किनुपर्छ। फर्किँदा पार्टीले क्षमादान गर्छ। सबै साथीहरूलाई फर्केर फेरि पार्टीमा फर्किनको लागि म हार्दिक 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 अपिल गर्न चाहन्छु। यही मार्फत तपाईँहरूलाई भन्न पनि चाहन्छु, एउटा विभाजनको पक्षमा नलाग्न, फुटको पक्षमा नलाग्नको लागि यहाँहरू लाग्नुहोस् र फेरि आउँदो चुनावमा हिजो कास्कीले रचना गरेको जो सिट थियो, तागत थियो, त्यही इतिहास फेरि रचना गर्नको लागि, त्यही जित हासिल गर्नको लागि यहाँहरू सबै चाहिँ अगाडि बढ्नुहोस्। जो हिस्सा पार्टी छोडेर गयो उहाँहरूलाई हामी अन्तिमसम्म पनि पार्टीमा बस्नुहोस् र पार्टी नछोड्नुहोस्। नेकपा एमाले हामी सबैको घर हो, यही बसेर हामी अगाडि बढ्छौँ, यही हामी अपिल गर्छौँ। तर उहाँले अन्तिममा छोडेर जानु। कतिपय साथीहरूले तपाईँहरूले त धोका पो दिनुभयो, यी 10 जनाले भनेर पनि भन्ने गरेका छन्। मैले के भन्ने गरेको छु भने माधव नेपाल सहितका साथीहरूलाई तपाईँहरूले पार्टी फुटाएर हिँडेर पहिला तपाईँहरूले धोका दिएर जानुभयो। हामी एकताको पक्षमा छौँ र हामी सबैको पार्टीमा बसेर अगाडि बढ्ने पक्षमा छौँ। यस कारणले पनि त्यसमा हाम्रो सहमति र हामी सहकार्य गर्न सकेनौँ। किनभने हामीलाई म सम्झना छ वैशाखको 27 गते चपली हाइटमा अध्यक्ष कमरेड केपी ओली र माधव कुमार नेपाल वरिष्ठ नेताको बीचमा वार्ता भयो। त्यो वार्ताले 10 जना को एउटा कार्यदल गठन गर्यो। त्यो कार्यदलले पार्टीका समस्याहरू मिलाउने भनेर 10 बुँदा सहमतिमा पुगेपछि अब हामी पार्टी एकता गर्दैनौँ भन्ने कुरा चाहिँ त्यो एक प्रकारको अनुचित कुरा हो र त्यसो गर्नु चाहिँ हाम्रो चाहिँ प्रस्तावको विपरीत कुरा हो भनेर हामीले त्यस कुरालाई समर्थन गर्न सकेनौँ र पार्टीलाई एकताबद्ध बनाउने हाम्रो प्रयास आंशिक रूपमा सफल भयो, आंशिक रूपमा केही असफल भयो। मैले यो कुरा यहाँलाई राख्न चाहन्छु। कतिपय मानिसहरूले के भन्ने गर्दछन् भने 54 सालमा पार्टी विभाजन भएपछि शक्ति आर्जन हुन्छ। 58 सालमा उहाँले पछि पार्टी फेरि एकताबद्ध भयो। एमाले माले फेरि एमालेको अस्तित्व समाप्त गरेर फेरि के अरे मालेको अस्तित्व समाप्त गरेर एमाले बन्यो 58 सालमा। उहाँले गरेको सभागृहको भाषण म अहिले सम्झिरहेको छु। उहाँले के भन्नुभयो भने शक्ति पार्टी फुटाएर अथवा विद्रोह के अरे विभाजन गरेर शक्ति बढ्ने होइन रहेछ, मैले गल्ती बुझेको रहेछु, मैले सामा पनि सबै फिर्ता गर्न सकिनँ, ब्याजमा त पुरै छोड्नु, मैले गल्ती गरेको छु भनेर उहाँले भनेको मैले अहिले सम्झिरहेको छु 58 सालको भाषण। त्यस हुनाले यहाँलाई म के भन्न चाहन्छु भने माधवजीले यो जुन पार्टी विभाजनको बाटोतिर उहाँले जो अगुवाई गर्नुभयो, यो बाटो नेपालको कम्युनिस्ट आन्दोलनको, नेपालको वामपन्थी आन्दोलनको, नेपालको प्रगतिशील आन्दोलनको लागि नोक्सानको बाटो उहाँले समाउनुभयो र यसबाट शक्ति आर्जन गर्ने होइन कि शक्ति क्षय हुने, नेपालको कम्युनिस्ट पार्टीलाई कमजोर गर्ने बाटोतर्फ उहाँहरू लाग्नुभयो। यो कदमबाट उहाँहरू पछाडि हट्नुहोस्, फर्केर फेरि पार्टीमा आउनुहोस्। यहाँले अघि अध्यक्षले भन्नुभयो जस्तै यहाँहरू सबै त्यो भविष्य होइन, त्यतातिर लाग्ने कुराले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन। तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने यहाँले गल्ती त गरिसक्नुभयो, तर फेरि पनि पार्टी हो, पार्टीमा तपाईँहरू फर्किनुपर्छ। फर्किँदा पार्टीले क्षमादान गर्छ। सबै साथीहरूलाई फर्केर फेरि पार्टीमा फर्किनको लागि म हार्दिक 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 अपिल गर्न चाहन्छु। यही मार्फत तपाईँहरूलाई भन्न पनि चाहन्छु। म यहाँलाई अलिकति पृष्ठभूमिमा जान चाहन्छु। म यसो अहिले सम्झिन्छु, भनिसकेँ यो सबै हिसाबले गलत छ। यसको मुकाबिला गर्दै नेकपा एमालेलाई एकताबद्ध बनाउने, यसलाई दृढ बनाउने, यसलाई फेरि कन्सोलिडेट सुदृढ गर्ने यो काममा यहाँहरू सबै कमरेडहरू सक्रियतापूर्वक लाग्नुहोस्, मेरो शुभकामना छ। यहाँहरूले स्वाभाविक छ कतिपय आलोचना कार्यकर्ता जनताले गर्न सक्छन्। हिजो अस्ति पनि म यस्ता केही भेलाहरूमा गएको छु र उहाँहरू के भन्नुहुन्छ भने खास गरी तलका जनताहरू झगडा तिमीहरू गर्ने हामीले दुःख पाउने भन्नुहुन्छ। स्वाभाविक हो। मैले के भने भने म क्षमा चाहन्छु, झगडा वास्तवमा नेताहरूले नै झगडा गरेर सोभियत सङ्घ चाहिँ एउटा देश 15 टुक्रा भयो, नेताहरूकै झगडा।
झगडाले मात्रै समाजवाद मात्रै गएन, देश 15 टुक्रा, भारत र पाकिस्तान दुई टुक्रा भयो नेताहरूकै झगडा। त्यस कारणले संसारमा के देखिन्छ भने नेताहरूको बीचको झगडालाई सम्पादन गर्न सकेन, मिलाउन सकेन भने ठुल्ठुला घटनाहरू पनि घटेका छन्। जनताको झगडाले धेरै कम मात्रै नोक्सानी पुगेको छ। त्यस कारणले पनि नेताहरूले नै यी कुराहरूलाई चाहिँ के भनेदेखि बिगारेका छन् भन्ने जो जनताको कमेन्ट छ, टिप्पणी छ, त्यसप्रति मेरो भन्नु केही छैन। वास्तवमा त्यसमा हाम्रा कमजोरी रहेका छन्। ती कमजोरीलाई आउँदा दिनहरूमा हामीले ध्यान दिनु जरुरी छ। खेल पनि होला, ती शक्तिका खेलहरू पनि हाम्रो पार्टी खास गरी कम्युनिस्ट आन्दोलन विभाजित गर्नको लागि विभाजित भएर मात्रै नेपालमा बुर्जुवा शक्तिहरू, प्रतिगामी शक्तिहरूले एउटा चैनको सास फेर्न सक्छन्। त्यस कारणले उनका खेल पनि हामीभित्र परे होला। जेसुकै भने दोष उनीहरूको होइन, दोष हाम्रो। दोष उनीहरूलाई दिएर हामीले उम्किन सक्दैनौँ, किन भन्दा त्यो त उनीहरूले जहिले पनि चाहने कुरा हो। मलाई एक दिन चाहिँ हृदय त्रिपाठीले के भन्दै थिए सिंहदरबारमा भने, कस्तो भाग्यमानी काङ्ग्रेस रहेछ, तिमीहरूले लगेर किस्तीमा हालेर बुझाइदियो, केही गर्नै नपर्ने, पौरखै केही नगर्नुपर्ने, सिधै हालेर आउने, कस्तो चाहिँ भाग्यमानी जात रहेछ नेपालमा, तिमी मोरा कम्युनिस्टहरू झगडा गरेर खतम भयो भनेर भन्दै थिए। त्यस हुनाले स्वाभाविक छ कम्युनिस्टहरूको आपसी झगडा र मतभेदको कारणले, कलहको कारणले धेरै ठुल्ठुला नोक्सानीहरू भएका र धेरै ठुला चाहिँ के भनेदेखि एउटा फाइदा चाहिँ अर्काले लुट्ने जुन खालको कुरा भएको छ। काङ्ग्रेस झगडा गरे गरेछ तर फुट्दैन, तर हामी वामपन्थीहरू झगडा पनि गर्छौँ, फुट्छौँ पनि। भनेपछि हामीमा के खराबी छ, हाम्रा के कमजोरीहरू छन्, यसको समीक्षा हामीले आउँदा दिनमा बडो निर्ममतापूर्वक गर्नुपर्छ। आज समीक्षा गर्ने बेला छैन, किन तातो तातोमा समीक्षा हुँदैन। 54 सालको पार्टी विभाजन कसरी भयो समीक्षा भएको छैन, किन त्यहाँ समीक्षा गर्न बसेको उही बेला बस्या भए लापा मात्रै हुन्छ। अब हामी गर्न सक्छौँ होला, तर आजका घटनाको हामीले अहिले पार्टीलाई सम्हालौँ। पार्टी सम्हाल्दै अगाडि बढेपछि एउटा बिन्दुमा गएर यसको समीक्षा हामी गरौँला। अहिले हामी एकताबद्ध भएर यो पार्टीलाई लिएर जाने, अगाडि लिएर जाने यो काममा हामी लागौँ। र अघि अध्यक्षले कृष्ण थापाजीले भन्नुभयो 282 जनप्रतिनिधिहरू पार्टी छोडेर गएनन्। म तपाईँहरूलाई स्यालुट भन्न चाहन्छु, बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँले पार्टीलाई त्यो रूपमा जोगाउने कोसिस गर्नुभयो। म पनि भर्खरै चितवनबाट आएको छु। मेरो क्षेत्रमा पनि प्रतिनिधिहरू नजाउन् भन्ने कुरामा हर तरह प्रयास गर्दा गर्दै पनि हामीले मेरो क्षेत्र 1 नम्बर क्षेत्रमा मात्रै 28 जना जम्मा जमी प्रतिनिधि खास गरी वडा अध्यक्ष हामीले जितेका थियौँ। त्यसमध्ये अहिले विभाजित भएको समाजवादीतर्फ जम्मा जमी 4 जना मान्छे गएका छन्, 24 जना पार्टीको पक्षमा रहेका छन्। त्यो कुरा पनि म यहाँलाई भन्न चाहन्छु। एउटा नगरपालिकामा त्यहाँ पनि 0-1 जना पनि गएको छैन खैरेनी भन्नेमा। राप्तीमा चाहिँ जम्मा जमी 1 जना गएको छ र अलिकति रत्नगरमा हाम्रो क्षतिको 3 जना मानिसहरू वडाध्यक्षहरू गएको स्थिति छ। भरतपुर महानगरपालिकामा 5 जना मानिसहरू गएको स्थिति छ, त्यहाँ अलि नोक्सानी भएको छ। 14 जना हामीले जितेकोमा 9 जना यता पार्टीको पक्षमा हुनुहुन्छ, 5 जना उतातिर गएका छन् र अरू ठाउँमा चाहिँ त्यसको प्रभाव त्यति परेको छैन। यो कुरा पनि माथि 10% नोक्सानी होला र 2 नम्बर प्रदेशमा अलिक बढी नोक्सानी हो भन्ने मैले बुझेको छु। त्यसका विभिन्न कारण होला, त्यसको विश्लेषण हामी पछि गरौँला। तर जेसुकै भए पनि पार्टीमा परेको यो क्षतिलाई, यो नोक्सानीलाई पूर्ताल गर्ने, त्यसलाई चाहिँ के भने करेक्सन गर्ने र यो नोक्सानलाई चाहिँ कसरी एउटा परिपूर्ति गर्ने भन्ने बारेमा म कार्यकर्ता कमरेडहरूलाई सबैलाई के भन्न चाहन्छु भने, एकजना इजिप्टको राजाको एउटा कथा छ, त्यो कथा यहाँलाई भन्न चाहन्छु। राजालाई वैद्यले के भन्यो बेला त अब डाक्टर हुँदैन थियो, वैद्यले के भन्यो भने तिमी अब धेरै बाँच्दैनौ, यति अवधि मात्रै बाँच्छौ भनेर टोकिदियो। टोकेपछि उनले सोचे मसँग समय रहन्छ, 3 वर्ष बाँच्छौ भन्थ्यो उसले। अब मैले बाँच्ने दिन रहेनछ, जे गर्नु छ तिमीले यही बिचमा गर भन्यो। त्यसपछि उनले के भन्यो भने 24 घन्टा बत्ती बालेर रातमा पनि उज्यालो गरेर काम गर्न सकिन्छ कि सकिँदैन भनेर रातमा पनि उनले उज्यालो बत्ती बालेर काम गरेर त्यो अवधिलाई चाहिँ उनले डबल काम गरेर चाहिँ उनले आफ्ना सपनाहरू पुरा गरे भन्ने एउटा कथा छ, किंवदन्ती छ। यहाँलाई म के भन्न चाहन्छु भने अब त्यो दिन रात नबनाएर काम गर्ने त्यो राजाको चाहिँ के भनेदेखि उदाहरण लिँदै अब बाँकी समयलाई यहाँहरूले पार्टीको काममा त्यही ढङ्गले समय दिएर यो बाँकी 6 महिना जहाँ स्थानीय चुनाव आउँदैछ, 14 महिना जहाँ चाहिँ सङ्घको चुनाव आउँदैछ, प्रदेशको चुनाव आउँदैछ, 14 महिनालाई, 14 महिनाको कामलाई चाहिँ जति बाँकी काम छ त्यसलाई यो छोटो 28 महिनाको कामलाई 14 महिनामा गर्ने गरी, यो 6 महिनाको एक वर्षको कामलाई 6 महिनामा गर्ने गरी यहाँहरू सबै दिन रात अहोरात्र खटेर एउटा मात्रै पनि मानिसहरू तल र माथि नहुने गरी एकदम छरपष्ट हुन खोज्ने अथवा केही पर जान खोज्ने पार्टीका सदस्य, समर्थक, शुभेच्छुकहरूलाई घर घरमा, परिवारका सदस्यहरूमा, सबै ठाउँमा यहाँहरू व्यक्तिगत रूपमा पनि भेटेर पार्टीको पक्षमा लाग्न र एउटा विभाजनको पक्षमा नलाग्न, फुटको पक्षमा नलाग्नको लागि यहाँहरू लाग्नुहोस्। र फेरि आउँदो चुनावमा हिजो कास्कीले रचना गरेको जो सिट थियो, तागत थियो, त्यही इतिहास फेरि रचना गर्नको लागि, त्यही जित हासिल गर्नको लागि यहाँहरू सबै चाहिँ अगाडि बढ्नुहोस्। मेरो शुभकामना छ। यहाँहरू सबैलाई म चाहिँ हार्दिक अनुरोध पनि गर्छु। उमेरको पुस्ता होइन, कतिपय मान्छेलाई यो तेस्रो पुस्ता पार्टी बनाउने भन्दा बुढाहरूलाई चाहिँ बिदा गर्न खोजे कि भनेर मान्छेहरू अलिक पाका मान्छे चाहिँ अलिक डराउँदो रहेछ। मैले भन्ने गरेको छु, अब तेस्रो पुस्ता पार्टी बनाऊ। तेस्रो पुस्ता पार्टी भनेको के हो भने एजेन्डाको तेस्रो पुस्ता। पहिलो पुस्ता पार्टी हामीले 6 सालमा बनायौँ। त्यो पार्टीको एजेन्डा के थियो? राणाशाही ढाल्ने, राणाशाही ढाल्ने, देशमा लोकतन्त्र, खास गरी पार्टी स्वतन्त्रताको लागि लड्ने, बोल्नै पाइँदैन थियो, सभा गर्न पाइँदैन थियो, सङ्गठन गर्न पाइँदैन थियो। त्यसको लागि 2006 सालको पहिलो पुस्ता पार्टीले त्यो अधिकारको लागि लड्यो, त्यो प्राप्त गर्यो।